Nima Academy, transforming education.
भाइ बहिनीहरू, यो पाठमा तपाईहरुले केही कुराहरू जान्नु पर्दछ, केही कुराहरू बुझ्नु पर्दछ। आउनुस् त्यसको विषयमा पहिला कुरा गरौँ। एउटा हो ज्येष्ठ नागरिकको परिचय, ज्येष्ठ नागरिकको महत्त्व, त्यस्तै गरेर ज्येष्ठ नागरिकको अहिलेको वर्तमान अवस्था, नेपालमा के कस्तो अवस्थामा बसिरहेका छन्, के कस्तो अवस्थामा बाँचेका छन्, त्यसको विषयमा हामी कुरा गर्छौँ। त्यसै गरी ज्येष्ठ नागरिकको अवस्था जुन छ त्यसमा सुधार ल्याउनको लागि हाम्रो देशमा के कस्ता कानुनी प्रयासहरू भइरहेका छन् र के कस्ता अन्य खालका अभ्यासहरू भइरहेका छन् त्यसको विषयमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। र ज्येष्ठ नागरिकको अवस्था सुधार्नको लागि त्यो भइरहेको कुराहरूभन्दा बाहेक हामीले अन्य के कुराहरू गर्नुपर्छ भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। त्यसै गरी भाइ बहिनीहरू, यही पाठमा हामीले असहाय तथा अपाङ्गता भएका व्यक्तिहरूको विषयमा पनि कुरा गर्नुपर्ने भएकोले पहिला ती व्यक्ति भनेका के हुन्, को हुन्, कस्ता व्यक्तिलाई असहाय या अपाङ्गता भएका भनिन्छ त्यसको विषयमा हामी कुरा गर्छौँ। र असहाय हुनु भनेको के हो र अपाङ्गता हुनु भनेको के हो, या शारीरिक रूपमा चाहिँ असक्षम हुनु भनेको के हो, या फरक क्षमताको हुनु भनेको के हो भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। त्यस्तै गरेर असहाय हुनुका कारणहरू र अपाङ्गता हुनुका कारणहरूको बीच पनि हामी केही छलफल गर्छौँ, हामी कारणहरू खोज्नेछौँ। त्यसै गरी असहाय तथा अपाङ्गता भएका व्यक्तिको अवस्था सुधार्नको लागि जसरी हामीले ज्येष्ठ नागरिकहरूको विषयमा कुरा गऱ्यौँ, त्यस्तै गरेर नेपालमा के कस्ता कानुनी प्रावधान छन् र के कस्ता अन्य खालका अभ्यासहरू भइरहेका छन् त्यसको विषयमा पनि हामी हेर्नेछौँ। र अन्त्यमा भाइ बहिनीहरू, हामी यो पाठमा असहाय तथा अपाङ्गता भएका व्यक्तिको अवस्था सुधार्नको लागि गर्नुपर्ने थप कुराहरूको विषयमा छोटो छलफल गर्नेछौँ र हामी यो पाठको अन्त्यमा आइपुग्नेछौँ।